छौँ। नाम चाहिँ ठ्याक्कै कन्फर्म भइसकेको छैन।
नेपालमा लाखौं व्यक्तिहरूलाई रोजगारीका अवसर पैदा गर्ने गरी हामीले रोजगार कार्यक्रम सार्वजनिक गर्नेछौँ। त्यसको हामी तयारी गरिरहेका छौँ। अहिले हामीले घोषणा गरेको भन्दा योभन्दा धेरै गुणा बेसी युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी हामी तयारी गरिरहेका छौँ। अहिले मैले केवल शङ्काको हिसाबले मात्रै भन्न चाहँदैन, यसलाई कुन क्षेत्रमा के गर्दा कति लाख कति हजार व्यक्तिहरूलाई रोजगारी सिर्जना सम्भावना छ, हामी एउटा निश्चित तयारीका साथ करिब अन्तिम चरणमा हामी आएका छौँ, निश्चित तयारीका साथ सार्वजनिक गर्नेछौँ। मैले साङ्केतिक हिसाबले यति मात्रै भन्न चाहन्छु कि रोजगारीको दुनियाँमा लाखौँ नेपाली युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी कार्यक्रम सार्वजनिक गर्नेछौँ। केही नीतिगत निर्णयले मात्रै पनि हजारौँ लाखौँ रोजगारीका सम्भावनाहरू थपिने अवस्था हामी देखिरहेका छौँ। यसमा हामीले गम्भीरता साथ अगाडि बढ्नेछौँ। म यहाँहरूलाई सङ्केत मात्रै गर्न चाहन्छु। हामीलाई अलि थप चुनौती, अलि बौद्धिक, अलि पढेको, खास गरी शैक्षिक बेरोजगारहरूलाई कसरी रोजगारी सिर्जना गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ हाम्रो लागि अलि चुनौतीपूर्ण छ। यो ज्यादै चुनौतीपूर्ण छ। तर यस बीचमा केही हामीलाई केही महत्त्वपूर्ण सुझावहरू, केही गृहकार्यबाट केही महत्त्वपूर्ण सम्भावनाहरू देखा परेका छन्। यो जनशक्तिलाई पनि हामीले केही नीतिगत निर्णयहरू गर्न सक्यौँ भने एउटा उल्लेखनीय मात्रामा सम्मानजनक रूपमा रोजगारी सिर्जना गर्न सकिने सम्भावना छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सबै नेपाली युवाहरूले गौरव महसुस गर्ने गरी, सबै नेपाली युवाहरूले साझा कार्यक्रमको रूपमा अनुभूत गर्ने गरी यो कार्यक्रम सञ्चालन गरिनेछ। यो कार्यक्रमले अमुक विचार, पार्टी, मान्यताको दायराभित्र यो कार्यक्रम सीमित रहँदैन। यो कार्यक्रम आम नेपाली युवाहरू, काम गर्ने उमेर समूहका युवाहरू, सबै युवाहरूलाई अवसर, समान अवसर पैदा गर्ने गरी, निष्पक्ष अवसर पैदा गर्ने गरी र सबै युवाहरूको क्षमता, प्रतिभा, सिप, जोस जाँगरलाई विकासमा पर्याप्त उपयोग गर्ने गरी यो कार्यक्रम सञ्चालन गरिनेछ। म फेरि पनि यहाँहरूका बीचमा भन्न चाहन्छु कि यो कार्यक्रम सबै नेपाली युवाहरूले साझा कार्यक्रम र गौरव महसुस गर्ने गरी सञ्चालन गरिनेछ।